बाटोमा यस्तो भयो।
बाजेको बजान। ए बसन्त ऋतु ए छाए छै लाग्यो।
सो यस केटा ल फाइनली आयो। यस नमस्ते नमस्कार फेरि पनि मेरा मित्रहरू, लभली लभली डार्लिङहरू है। टक्क लाएर हामी सुरसिङ झरनाबाट फेरि पनि नमस्ते नमस्कार सबैजनालाई एउटा नयाँ भिडियो ल्याएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। म प्रेम भ्लग्स है, सबैजनालाई लभली माया छ। तपाईँहरूले पहिलाको भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो होला प्रेम भ्लग्स कहाँ जाँदैछ, कहाँबाट आयो भनेर। सो हामी टक्क लाएर पहिलाको भिडियो हेर्नुहोस्, हेर्नु भएको छैन भने हामी सुरसिङ झरना गएका थियौँ। सुरसिङ झरना गएर रमाइलो गरेर उर्दुम गरेर टक्क लाएर यो फर्केको सेकेन्ड पार्ट हो साथीहरू होइन। हामी फर्किँदैछौँ अहिले चाहिँ अब काठमाडौँको लागि। रमाइलो भयो जे होस्, बाटोमा अलिअलि बाइक साइक बिग्रियो, लड्यो, यताउति भयो सबैको। अब अलिअलि त्यो हुनुपर्ने कुराहरू हो। राइडमा हिँडिसकेपछि, अफरोड हिँडिसकेपछि अलिअलि हुन्छ नै। सो सदा जसो नयाँ भिडियो एउटा नयाँ कोसेली तपाईँहरूमा पस्किने कोसिस गरेको छु। बडेङ बुडुङ डडेङ बुडुङ गर्दै हेरिदिनु होला, माया गरिदिनु होला। र बाटोको सिचुएसन के हुन्छ, खाना खाएको छैन, कहाँ खाना खान्छौँ अनि कहाँ बाइक साइक बनाउँछौँ, कहाँ झरेर हामी रेस्ट गर्छौँ, त्यो सबैले तपाईँलाई देखाउनेछौँ। र केही नयाँ अनि केही नौला प्रस्तुतिहरू तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भन्दै यो भिडियोहरू तपाईँहरूमा छोड्न चाहन्छु। भिडियो हेरेर साथ दिनुहोला बाँकी भिडियोबाट है त साथीहरू। सो यस केटा हो, बाटोमा फर्किँदैछौँ हामी। बाइक चेन्ज हानियो, मेरो हातमा छ 220 है, टक्क लाएर। अनि हाम्रो सुदीप राज भाइको बाइक मैले चलाएँ, मेरो बाइक उसले चलाएको छ। किन भन्नुहुन्छ तपाईँले? किनभने टक्क लाएर ब्रेक लाग्दैन भन्यो कि, अनि मेरोमा ब्रेकै लागिरहेको छैन दाइ भन्यो। अनि ल नि त म चेक गर्छु, ल्याउनु त एकचोटि कतिको लागेको छैन ब्रेक भनेर। अनि सर्लक्क मैले चलाइदिएँ बाइक, ब्रेक पनि ठिकै छ। मेरो हातमा पर्ने बित्तिकै ठिक हुन्छ बाइक फेरि होइन है केटा, तर ब्रेक चाहिँ अलिक कम लागिरहेछ। सो मौसमले च्यालेन्ज गर्ला जस्तो छ, पानी छिटी छिटी छिटाइसक्यो केटा हो। मैले मोटो भ्लग गर्न पाउँछु पाउँदिनँ I don't know, but हामी सरर हिँड्दैछौँ। काली पारे दाई काली पारे दाई भन्दै टक्क लाएर है केटा हो। सरर यस्तो हो नि त पारा, हाम्रो पारा गोर्खाली पारा भन्छ एउटा पनि त्यस्तै गोर्खाली पारा। यस्तै छ बाटो, पानी पर्यो पानी पर्यो। ल केटा हो, अब हिँड्दै गरौँ, बाटोमा जे होला देखा जाला। जय माता दी है केटा हो। ल
त्यहाँबाट छिराएर त कहाँबाट जान्छ है तैँले? हेर्नुहोस् त नाग दाजु।
Back back back. हेलम्बुको बाटो केटा हो, सुरसिङ झरना जाने बाटो।
आकाशैमा एउटै झैँ लाग्यो ए बाजेको बजाङ छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोली।
खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झै लाग्यो, ए बाजेको बजान।
यस केटा ल टक्क लाएर
कौन है ये लोग? कहाँ से आते हैं ये?
मेलम्चीमा आइपुग्यौँ हामी। अनि मेलम्चीमा झऱ्यौँ है। अब उताबाट फर्केर मेलम्चीमा खानासाना खाइयो छैन,
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
अनि मेलम्चीमा झरियो, खानासाना खाइयो, एकछिन रेस्ट गरियो। अब 3:30 जति भयो, त्यहाँबाट फर्किनु पर्ने हुन्छ। 2-3 घन्टा अझै लाग्छ काठमाडौँ पुग्न। टक्क लाएर निस्क्यौँ अब यहाँबाट। अब बाटोमा के कस्तो हुन्छ थाहा छैन। अब उताबाट आउँदाखेरि लगातार पानी पर्यो, पानी परेर मैले चाहिँ मोटो भ्लगहरू गरेको छैन। सो अब यहाँबाट निस्किन्छौँ, के हुन्छ कस्तो हुन्छ बाटोको बाटोमै दिन्छु। अब यहाँसम्मको चाहिँ यहीँसम्मको, बाँकी भनेको सबैलाई माया छ, बाटोमा भेट्दै गर्नुपर्छ है त केटा। सो यस गाइस ल है त टक्क लाएर हामी मेलम्ची बजारबाट सरर काठमाडौँको लागि निस्क्यौँ है। अनि चट्ट लाएर अब खानासाना खाइयो, रमाइलो गरियो, अनि एकछिन बसियो। आज अलि सकेसम्म टाइममै फर्क्यौँ भनेर 3:30 अलि बढी भयो। सो अब हामी चाहिँ यहाँबाट हिँड्न लागेको, बाटोमा पानी पर्ला जस्तो छ, के हुन्छ थाहा छैन होइन। अनि लु गाइस बाटोमा के कस्तो हुन्छ बाटोको बाटोमै खबर गरौँला। अहिले चाहिँ मेलम्ची बजारलाई बाई बाई गर्दै चट्ट लाएर निस्कियो सर्लक्क है त केटा। होला बाटोमा मोटो भ्लग गर्न दिए त हुन्थ्यो, पानीले दिने हो कि होइन थाहा छैन। बाँकी भनेको जय शम्भो, जय मातादी, जय विश्वकर्मा बाबा। हो बाटो त उडा छ नि, यस्तो घरहरू बगायो केटा हो यार पोहोरको भूकम्पले, के अरे सरी बाढीले। के गर्ने र खै बिचरा, कतिको ज्यान लियो, कतिको धन सम्पत्ति लियो, बर्बाद बनायो नि केटा हो, बर्बाद बनायो। ओ एसटीमा टोक्ने त यार।
बवाल आउँछ त।
के भयो रे दादा? दाइको यहाँ भुँडी हेर्नु, भुँडी हेर्नु देखा न।
हेलो होइन ब्यारो यो ऊ हो, यत्रो हाल अनि त्यहाँबाट यहाँकै छ, यहाँ मात्र
चुरोट हेर न बङ्ग्याको।
सबभन्दा ढिला आउनुहुने दाइहरू।
कति चाँडो आइरहेको छ, फोनै नगर्ने आरो फोनै को को भन्छ अब।
कसम दाइ नम्बर सेभ रहन्छ, मैले सेभ गरिसकेँ कि। अनि म
मैले पनि सेभ गरेको थिएन हो, मैले खोजी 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 फोन गरेको हो कि होइन भनेर। लास्टमा मलाई को
के भयो दादा?
पसिनै पसिना भयो।
ए ल ल, के छ भाइ? भाइ त लजाएर भाग्दै।
सो यस साथीहरू ल फाइनली जस्तो जे भयो नि आजको राइड लगभग लगभग कम्प्लिट भयो है। लगभग लगभग कम्प्लिट भयो भन्दा नि हुन्छ। म घर रुम पुग्न लागेँ, अब म 5-10 मिनटमा रुम पुग्छु होला। बाटोमा खासै भिडियो गरिनँ मैले, किनभने त्यही आएको बाटो हो, बिहान गएको बाटो पनि हो होइन। त्यो अस्तिको पार्टमा हेर्न सक्नुहुन्छ। मैले भ्लग चाहिँ एउटै दिन गरेको थिएँ, तर पार्ट चाहिँ छुट्टा छुट्टै गरेको, एउटा जाँदाखेरिको पार्ट, एउटा आउँदाखेरिको पार्ट। तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। अहिले चाहिँ म हरहर महादेव गएर एकजना बहिनीलाई छोडेर हाम्रो सुदीप राज भाइ पछाडि छ, राइडर सुदीप राज, अनि म अगाडि छु। टक्क लाएर यो नयाँ पुलबाट बुढे निस्क्यौँ। सो त्यस्तै हो जस्तो जे भयो नि।
माया गरिदिनु होला भन्न चाहन्छु है। हामी छँदैछौँ, राइड जान पनि छोडिन्न, भिडियो बनाउन पनि छोडिन्न साथीहरू, मेन भनेको होइन। अब होला कहिलेकाहीँ अब तपाईँहरूले माया देखाउनु होला, कहिलेकाहीँ नदेखाउनु होला, कहिले 200, कहिले 300, कहिले 400, कहिले त 50 भ्युज पनि आउँदैन, दिक्क लाग्छ कहिलेकाहीँ। तर लाग्न चाहिँ बट बनाउन चाहिँ छाडिन्न के, बनाउन चाहिँ ज्यान जाला छाडिन्न, भिडियो बनाउन पनि छाडिन्न, नयाँ डेस्टिनेसन र नयाँ लोकेसन जान नै छाडिन्न। ज्यानले साथ दिँदासम्म, गोजीले साथ दिँदासम्म, मेरो बसन्तीले साथ दिँदासम्म चाहिँ होइन जान चाहिँ छाडिन्न। बाँकी भगवान्को कृपाले, भगवान्माथि नै भरोसा गरेर भगवान्लाई ढोगेर नै अगाडि बढ्छौँ हामीहरू। त्यस्तै हो, जति भने पनि अब इमोसनल भइन्छ साथीहरू है। अरू चाहिँ के कुरा गरौँ र, सो त्यही हो। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा, अनि एकदमै मुटुभरिको माया यो ज्यानले साथ दिँदासम्म सधैँ तपाईँहरूलाई म माया दिनेछु, तपाईँ पनि मलाई माया दिनु होला भन्दै यो भिडियो बोडे मेरो रुमको नजिक नजिकैबाट इन्ड गर्न चाहन्छु। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न नछोड्नु होला, सहीलाई सही, गलतलाई गलत भन्न पनि नछोड्नु होला। सधैँ जसो तपाईँको एउटा कमेन्ट के यो यस्तो छ, यो यस्तो छ भनेर केही कमेन्ट गर्नुभयो भने अझ मलाई अलिकति उत्साहित बनाउनेछ, अझ मलाई अलिकति प्रेरित बनाउनेछ र मलाई नयाँ भिडियोहरू बनाउनलाई अलिकति ऊर्जा मिल्नेछ भन्दै आजको भिडियो पनि लगभग लगभग म इन्ड गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा भन्दै यो भिडियोलाई म इन्ड गर्न चाहन्छु साथीहरू। धेरै धेरै माया अनि धेरै धेरै सम्झना भन्दै यो भिडियो इन्ड गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय नेपाल।